पाँचौं अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता 2075 माइभ्याली गोल्ड कप 2075 फागुन 26 देखि 2075 चैत्र 5 सम्म हुँदैछ। सहभागी टिमहरू three star, Tribhuvan army, Nepal police, सशस्त्र प्रहरी बल, मेची नेत्रालय झापा, दार्जिलिङ 11, दाउफिन्स क्लब क्यामरुन, नेपाली फुटबल एकाडेमी हङकङ र माइभ्याली फूटबल क्लब। साथै युट्युब च्यानल स्वरलय इन्टरटेनमेन्टबाट प्रत्यक्ष प्रसारण हुनेछ। युट्युब च्यानल स्वरलय इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
इलामको सान हो क्लब my valley, हामी इलामेली हाम्रो my valley. इलामको सान हो क्लब my valley, हामी इलामेली हाम्रो my valley. हाम्रो एउटै लक्ष्य लक्ष्य गोल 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 गोल। रिस राग पन्साउँदै भातृत्वलाई बढाउँदै, रिस राग पन्साउँदै भातृत्वलाई बढाउँदै।
दबदबा मचाइरहेका टिमहरूको रूपमा हामी हेर्न सक्छौँ। त्यसर्थ त्यो लेभलको आजको प्रतिस्पर्धा पक्का पनि दर्शकले चाहे अनुसारको हुनेमा दुईमत छैन। र अहिले बल सुरु भइसकेको छ। पाँचौँ माइभ्याली गोल्ड कपको उद्घाटन खेल अथवा पहिलो खेल सुरु भइसकेको छ। अहिले दार्जिलिङ युनाइटेडको क्षेत्रमा बल आफ्नै क्षेत्रमा लामो पास दिएका थिए र त्यहाँ रिसिभ गरेका छन् जर्सी नम्बर 19ले। यसै बिचमा पासाङ शेर्पा, तर पासाङ को फल्ट भएको छ र त्यहाँ फल्ट प्रहार गर्ने क्रममा अहिले इलामले केही दबाब बनाउन खोज्दै निकै राम्रो कम्बिनेसन थियो त्यहाँ, विशाल बस्नेत पुगेका पनि थिए तर बललाई क्लियर गरिदिएका छन्। मैदानको पूर्वी क्षेत्रको आउटलाइनबाट बल बाहिरिएको छ। अहिले दार्जिलिङ युनाइटेड गणेश लिम्बू क्याप्टेन पनि हुन्, निकै खतरनाक स्थिति बन्न सक्थ्यो तर त्यहाँ बल नियन्त्रण सही भएन। त्यहाँ गणेश लिम्बू र करण राई दार्जिलिङ युनाइटेडका खेलाडी बिचको तालमेल हामीले राम्रो देख्न पाएनौँ। तर अझै पनि इलामको अप्ठ्यारो टरेको छैन, दार्जिलिङकै खेलाडीको पक्षमा बल छ, नियन्त्रणमा बल छ। निकै राम्रो ड्रिब्लिङ त्यहाँ वाङदेन तामाङले छोटो पास गरिरहेको छ। इलामको क्षेत्रमा निकै राम्रो प्रहार दार्जिलिङको, तर त्यति सशक्त विशाल बस्नेत थ्रो विशालले दिएका थिए त्यहाँ सनम राईलाई, तर त्यति राम्रो तालमेल मिलेको देखिएन। हरि सिटौला इलामका डिफेन्स बल अगाडि बढाइदिएका छन् तर मध्य भागमा इलामका खेलाडीले सहज ढङ्गले बललाई नियन्त्रणमा लिन सकेनन्। यसको फाइदा दार्जिलिङले उठाएको छ।
निकै राम्रो ठाउँमा बल पाएका छन् क्याप्टेन गणेश लिम्बूले पेनल्टी क्षेत्रमा हाली पनि दिएका। ब्याक पास भएको छ प्रदीप विष्ट। प्रदीप विष्टले पासाङ शेर्पालाई दिन खोजेका थिए तर लिन सकेनन्। यसै बीचमा दार्जिलिङ युनाइटेडका खेलाडी निकै राम्रो मुभमेन्ट बनाउन खोज्दै थिए। त्यहाँ पासाङ क्याप्टेन गणेश लिम्बूलाई बल दिन खोजेका थिए तर गणेशले पुनः लिन सकेका थिएन। तर अहिले पुनः उनको खुट्टामा बल आएको छ। अहिले त्यहाँ छन् जर्सी नम्बर 9 इन्द्रजित भण्डारी। इन्द्रजितले बल पास गरिदिएका थिए। मैदानको मध्यभागमा बल छ। छोटो पास खेल्दै तालमेल मिलाउने क्रममा दर्शन गुरुङ, माइभ्यालीका खेलाडी दर्शन गुरुङले बललाई क्रस गर्न चाहन्थे उमेश कार्कीको निम्ति। देश दौडामा छ, विभिन्न ठाउँमा नेपालका विभिन्न टुर्नामेन्टहरूमा सहभागिता जनाइसकेको छ र पछिल्लो समय हिजो मात्र उसले झापा 11मा सेमी फाइनलमा पराजित बन्न पुग्यो आर्मीसँग र आर्मीसँग चाहिँ सुसाइड गोलको कारण ऊ सेमी फाइनलमा रोकिएको थियो र अहिले इलाम आएको छ। र दाउफिन्सको इलामको पहिलो खेल हामीले हेर्न सक्छौँ। फाल्गुन 30 गते एपीएफ क्लबसँग पर्छ उसको। दार्जिलिङ युनाइटेड केही मुभहरू बनाइरहेको छ। अहिले त्यहाँ वाङदेन तामाङले पास निकाल्दिन तर दुर्भाग्य दार्जिलिङले गोल गर्न सकेन। सौभाग्य आयोजकले गोल खानु परेन। त्यहाँ ह्यान्डबलको सङ्केत गरेका छन् रेफ्रीले। करण राई थिए त्यहाँ बललाई आकर्षक ढङ्गले ड्रिब्लिङ गर्दै थिए। यस अगाडि गोल गर्न चुकेका करण राई झन्डै उस्तै स्थानमा पुगेका थिए त्यहाँ बलसँग। विशाल बस्नेत, प्रदीप विष्ट, दर्शन गुरुङ, तर दर्शन गुरुङलाई कुनै मौका दिएनन् त्यहाँ दार्जिलिङका विशाल छेत्रीले। तर पुनः दर्शन निकै राम्रो प्रतिभावान खेलाडी हुन्। उनले अङ्कित दासलाई दिन खोजेका थिए तर अङ्कित दासले बल लिन सकेनन्, त्यहाँ लड्न पुगे खेलाडीहरू। केही लेन्डुप छन्, लेन्डुपले बल पास गरिदिएका थिए। पुनः लेन्डुप सिधै पेनल्टी क्षेत्रमा त्यहाँ छन्। निकै राम्रो अवसर हुनसक्छ। करण राईले बल क्रस गरिदिएका थिए। त्यहाँ गणेश लिम्बू थिए क्याप्टेन, तर बल क्लियर भएको छ। उमेश कार्कीको कर्नर निकै राम्रो प्रहार थियो, निकै राम्रो प्रहारलाई बचाइदिएका छन् दार्जिलिङका खेलाडीले। सायद गोल रक्षकले त्यो बल देख्न नसक्ने थिएनन् होला, त्यो हिसाबले एङ्गल च्यापेर त्यो बल गएको थियो। आसबहादुर गुरुङको प्रहार, तर त्यहाँ दार्जिलिङका डिफेन्सले बललाई बचाउन पुगे। निकै राम्रो एउटा मौका भन्नुपर्छ इलामका लागि। भर्खरै देवाशिष राई मैदान प्रवेश गर्ने बित्तिकै निकै सक्रिय देखिएका छन्। राम्रो मौका थियो त्यहाँ दार्जिलिङ युनाइटेडको लागि। निकै राम्रो प्रहार पनि मान्नुपर्छ। चलाखीपूर्ण प्रहार गरेका थिए करण राईले, तर इलामको गोलरक्षक मनोज प्रधानले कुनै मौका दिएनन् दार्जिलिङलाई, सहज ढङ्गले आफ्नो नियन्त्रणमा लिए। कुनै एकपछि अर्को आक्रमण बुन्दै दार्जिलिङ। यसैबिच फल्ट भएको छ, फाउल हान्ने अवसर माइभ्याली एफसीलाई। अहिले निकै लामो प्रहार थियो प्रदीप विष्टको, तर दार्जिलिङका गोलरक्षक विनोद छेत्रीले सहज नियन्त्रणमा लिए। दर्शकवृन्द, विनोद छेत्री इलामको पशुपति नगरका बासिन्दा हुन्। उनी टोसाल युथ क्लबसँग पनि आबद्ध छन्। उनी अहिले दार्जिलिङ युनाइटेडको गोल पोस्ट सम्हालिरहेका छन्। निकै राम्रो मौका हुनसक्छ दार्जिलिङका लागि त्यहाँ, तर विशाल बस्नेतले कुनै मौका दिएनन् दार्जिलिङलाई, बल अगाडि बढाइदिएका थिएन। पुनः आक्रमण बुन्दै दार्जिलिङ, निकै राम्रो मौका हुन सक्छ त्यहाँ। इलामका डिफेन्सको कमजोरीको फाइदा त्यहाँ दार्जिलिङले लिन सक्थ्यो। त्यहाँ पुगेका पनि थिए जर्सी नम्बर 11का करण राई, तर त्योभन्दा अगाडि इलामका गोलरक्षक मनोज प्रधानले बललाई क्लियर गरिदिए। अर्को क्रस थियो त्यहाँ, निकै लामो क्रस, तर त्यसलाई पनि इलामका गोलरक्षकले सहज बचाउ गरेका छन्, बल अगाडि फालिदिएका छन्। जर्सी नम्बर 16 राजकुमार कन्दङवा, राजकुमार कन्दङवाले बललाई पासाङ शेर्पाका लागि फालिदिएका थिए, तर पासाङ शेर्पाले नियन्त्रणमा लिन सकेनन्। यसै बीचमा मैदानको पूर्वी क्षेत्रबाट बल बाहिरिएको छ। अहिले दुवै टिमलाई दबाब थपिँदै गएको छ।
किनभने निर्धारित समयको खेलमा गोल गर्न सके आफ्नो टिमलाई जित दिलाउन सहज हुन्छ यो अवस्थामा। अहिले पनि निकै राम्रो तालमेल बुनेको थियो दार्जिलिङले। त्यहाँ देवाशिष र करण राई बिचमा निकै राम्रो तालमेल थियो, तर सफल हुन दिएनन् इलामका गोल रक्षकले। देवाशिष क्रस गरिदिएका छन्, तर त्यहाँ दार्जिलिङका कोही पनि खेलाडी पुग्न सकेनन्। राजकुमार कन्दुमा उमेश छौँ। निकै राम्रो फ्रिकिक त्यहाँ बार कटाएर इलामको बार छिचोलेर पनि प्रहार गरेका थिए, तर इलामको गोल रक्षकले सहज रूपमा बललाई बचाउ गरेका छन्। करण थापाले सिधै बल क्रस गरिदिएका थिए। त्यहाँ दार्जिलिङ युनाइटेडका खेलाडी पनि छन्, अझै पनि मौका हुन सक्छ दार्जिलिङको लागि। निकै राम्रो अवस्थामा दिवाशिषको प्रहार, दिवाशिषले गोल गर्न सफल भएका छन् अन्तिम समयमा दार्जिलिङ युनाइटेडका लागि। हरि सुटालेले बल पेनल्टी क्षेत्रमा निकाल्न पनि खोजेका थिए दार्जिलिङको पेनल्टी क्षेत्रमा, तर सफल भएन। यसै बीच देवाशिष राईको एकमात्र गोलसँगै माइभ्याली गोल्ड कपको पाँचौँ संस्करणको उद्घाटन खेलमा दार्जिलिङ युनाइटेडले बाजी मारेको छ। 1-0, 0को विरुद्ध 1 गोलको जित निकाल्दै दार्जिलिङ दोस्रो चरण प्रवेश गरेको छ।
आजको उद्घाटन खेलको मुख्य रेफ्री
निकै प्रतिस्पर्धात्मक खेलमा खेलको अन्तिम क्षणमा अन्तिम मिनेटमा गोल निकालेर, अतिरिक्त समयमा गोल निकालेर दार्जिलिङ युनाइटेड विजयी भएको छ र इलामले पनि निकै राम्रो खेल पस्कँदा पस्कँदै हार बिहोर्नु परेको छ।
पदम बहादुर भुजेलको हुइसलको लामो आवाजसँगै उद्घाटन खेल सकिएको छ। भोलि फागुन 27 गते सोमबारको
र यसअघि हामीले चर्चा गरे अनुसार चौथो गोल्ड कपमा, चौथो माइभ्याली गोल्ड कपमा आयोजक टिमले काशी 11 विरुद्ध जित निकालेको थियो, तर पाँचौँमा भने दार्जिलिङ युनाइटेडसँग 1-0को हार बिहोरेर प्रतियोगिताबाट बाहिरिएको छ।
खेल दिउँसो 2:30 बजेदेखि हङकङको नेप्लिज फुटबल एकाडेमी हङकङ र हिमालयन शेर्पा क्लब काठमाडौँ बीच हुनेछ। दर्शक महानुभावहरू,
आदरणीय दर्शक महानुभावहरू, हामी नियमित रूपमा माइभ्याली गोल्ड कपका
आजको खेलको म्यान अफ the म्याचको पुरस्कार प्राप्त गर्नुभएको छ दार्जिलिङ युनाइटेड फुटबल।
खेलहरू प्रत्यक्ष रूपमा प्रसारण गरिरहनेछौँ र भोलि हामी रिप्लेको व्यवस्था पनि गर्नेछौँ।